दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा एमाले संसदीय दलको नयाँ विधानले दलका नेतालाई सांसद निलम्बन गर्ने विशेषाधिकार दिएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल समूहका सांसदहरू अनुपस्थित भएको 7 चैतको संसदीय दलको बैठकले विधान पास गरेको थियो भने त्यही दिन केन्द्रीय कमिटिले अनुमोदन गरेको थियो। उक्त विधानमा दलका नेतालाई सिधै सांसद निलम्बन गर्ने विशेषाधिकार दिइएको छ। अहिले एमाले संसदीय दलको नेता अध्यक्ष केपी शर्मा ओली रहनु भएको छ। विधानको दफा 25 मा अनुशासनको कारवाही र सजाय सम्बन्धी व्यवस्था छ, जस अनुसार दलको निर्देशन एवं व्हिप उल्लङ्घन गर्नेलाई दलको नेता वा नेताको निर्देशनमा प्रमुख सचेतकले स्पष्टीकरण सोध्ने व्यवस्था रहेको छ। यसरी सोधिएको स्पष्टीकरण बोर्डमा पेश हुनेछ र बोर्डले नै आवश्यक कारवाही अगाडि बढाउनेछ। अनुशासनको कारवाही गर्नु अगाडि सम्बन्धित सांसदलाई सफाई पेश गर्ने मौका दिनुपर्ने विधानमा व्यवस्था छ। अनुशासनको कारवाहीमा नसिहत दिने, संसदीय दलको तर्फबाट सदनको क्रियाकलापमा भाग लिनबाट निश्चित समयका लागि रोक लगाउने वा संसदीय दलको सदस्यता निश्चित समयका लागि निलम्बन गर्ने लगायतका रहेका छन्। सांसदबाट हटाउने कारवाही भने पार्टीको केन्द्रीय कमिटिलाई सिफारिस गर्नुपर्ने संसदीय दलको विधानमा उल्लेख छ। तर सफाईको मौका दिने लगायतका कुनै पनि प्रक्रिया पूरा नगरी कुनै पनि सदस्यलाई 6 महिनासम्म निलम्बन गर्न सक्ने विशेषाधिकार संसदीय दलको नेतालाई दिइएको छ। संसदीय दलको विधानको दफा 25 को 6 मा भनिएको छ, पर्खिएर कारवाहीको नियमित प्रक्रियातर्फ जाँदा तत्काल पार्टी वा संसदीय दललाई ठूलो हानि हुने अवस्था महसुस भएमा दलको नेताले कुनै पनि सदस्यलाई 6 महिना नबढ्ने गरी तत्काल दलको सदस्यबाट निलम्बन गर्न सक्नेछ। यसरी गरेको निलम्बन त्यसपछि बस्ने बोर्ड वा संसदीय दलको बैठकमा अनुमोदनका लागि पेश गर्नुपर्छ। विधान संशोधन कार्यदलका संयोजक समेत रहनुभएका प्रमुख सचेतक विशाल भट्टराई सांसदहरूलाई अराजक हुन नदिनका लागि यस्तो व्यवस्था गरिएको उहाँको भनाइरहेको छ। यसैबीच संशोधित विधान अनुसार अबदेखि एमाले संसदीय दलको उपनेता र राष्ट्रिय सभामा दलको नेता संसदीय दलको नेताले छान्नेछन्। यसअघिको विधानमा यी दुवै पदमा निर्वाचन हुने व्यवस्था रहेको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि नै विधान उल्लङ्घनको आरोप लगाउनु भएको छ। पार्टी नेतृत्वले सोधेको 10 बुँदे स्पष्टीकरणको जवाफ दिँदै उहाँले आफूले नभई पार्टी अध्यक्ष ओलीले विधान उल्लङ्घन गरेको जिकिर गर्नुभयो। अध्यक्ष ओलीलाई सम्बोधन गर्दै नेपालले लेखेको जवाफमा भनिएको छ, तपाईँले गर्नुभएका गतिविधिहरू नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनबाट पारित विधानको अध्याय 7 का विभिन्न धारामा स्थापित मान्यताका विपरीत हुनुका साथै धारा 49 को 1, 2, 3, 4, 5, 6, 7, 9 र 14 आकर्षित हुने भई कारवाही गरिनुपर्ने प्रकृतिको रहेको देखिन्छ। अध्यक्षमाथि नै प्रश्न उठाउनुभएका उहाँले यसबारे 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिमा छलफल हुनुपर्ने माग समेत गर्नुभएको छ। यसैबीच अध्यक्ष ओली स्वयंले पार्टीको विधान, विधि, पद्धति, प्रक्रिया, अनुशासन र मान्यताको उल्लङ्घन गरेको भन्दै वरिष्ठ नेता नेपालले आफूलाई स्पष्टीकरण सोध्दै लेखिएको पत्र नै अवैध भएको समेत दावी गर्नुभएको छ। भ्रम सिर्जना गर्ने उद्देश्य मात्र पत्र पठाएको नेता नेपालको आरोप रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरास्ववि क्रान्तिकारी बिउतिएको छ। सर्वोच्च अदालतले फागुन 23 गते एमाले र माओवादी केन्द्रलाई बिउत्याइदिएपछि माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरास्ववि क्रान्तिकारी बिउतिएको हो। बिहिबार केन्द्रीय कार्यालय बागबजारमा बसेको अनेरास्ववि क्रान्तिकारीको पदाधिकारी बैठकले केन्द्रीय कमिटी बिउत्याउने निर्णय गरेको माओवादी केन्द्र क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले जानकारी दिनुभयो। उहाँले सर्वोच्चको फैसलाले माओ पार्टी बिउतिएपछि हामीले पनि साबिक अनेरास्ववि क्रान्तिकारीको नेतृत्व लिने निर्णय गर्यौं उहाँको भनाइ छ। त्यस्तै अनेरास्ववि क्रान्तिकारी बिउतिएपछि पुरानै पदाधिकारी टोली पनि पुनर्जीवित भएको छ। जसअनुसार अध्यक्षमा रञ्जित तामाङ, उपाध्यक्षमा सुरेन्द्र बस्नेत, दीपक देवकोटा, तिलकराज भण्डारी, विजय गौतम, पञ्चा सिंह, दिपेश पुन, इन्द्र भूषाल, रविकिरण यादव र महासचिवमा उत्तम अधिकारी रहेका छन्। यसैगरी उपमहासचिवमा जीपी मैनाली र तुकमान महरा रहेका छन्। सचिवमा नरेश रेग्मी, पवन कार्की, मदन भट्टराई, सूर्यनारायण शाह, क्षितिज सापकोटा, नारायण खनाल, अमरराज शाही, राजकुमार लिम्बू, अच्युत भट्ट, गजेन्द्र देव, प्रवीणा अधिकारी, मदन भुल र कोषाध्यक्षमा केशव रावल रहेका छन्। चैत 14 गते काठमाडौँमा बस्ने क्रान्तिकारीको केन्द्रीय कमिटिको विस्तारित बैठकबाट नयाँ परिस्थितिमा संगठनले लिनुपर्ने थप योजना र कार्यक्रम ल्याउने उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले माओवादी केन्द्रले समर्थन फिर्ता लिए मात्र नयाँ सरकार गठनको खेल सुरु हुने बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता सिंहले माओवादीले समर्थन गर्दासम्म यो सरकार बहुमतकै रहने बताउनुभयो। उहाँले अघि भन्नुभयो, बहुमत बाँकी नै छ भने 63 सिट जितेको कंग्रेसले कसरी अविश्वास प्रस्ताव राख्ने? माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने सरकारले विश्वासको मत लिनुपर्ने र त्यो बेला कसले कसलाई समर्थन गर्छ भन्ने थाहा हुने बताउनुभयो। कंग्रेस नेता सिंहले भन्नुभएको छ, माओवादीले समर्थन फिर्ता लिएपछि न खेल सुरु हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्तामा बस्ने नैतिक अधिकार नभएको समेत उहाँले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोरोना भाइरस कोभिड-19 को दोस्रो लहरको जोखिम बढे पनि सरकार लकडाउन गर्ने वा सीमा नाका बन्द गर्ने सोचमा नभएको बताउनु भएको छ। बिहिबार न्युज एजेन्सी नेपाललाई दिएको अन्तर्वार्तामा अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। यद्यपि स्वास्थ्य सुरक्षाका मापदण्डलाई भने कडाइका साथ पालना गराउने उहाँको भनाइ छ। लकडाउनको चर्चा बजारमा चलिरहेको प्रसङ्गमा उहाँले अहिले त्यस्तो गतिविधि उपयुक्त नहुने बताउनुभयो। सरकार बजेटको तयारीमा जुटेको जानकारी गराउँदै उहाँले आगामी बजेट कोभिड-19बाट प्रभावित अर्थतन्त्रको पुनरुत्थान, रोजगारी सृजनामा केन्द्रित हुने समेत बताउनुभयो। कोरोना खोप खरिद गर्न रकमको अभाव नहुने उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशी बिजुलीबाट नै रासायनिक मल कारखाना खोल्ने बताउनु भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले बिहिबार गरेको कार्यक्रममा उहाँले रासायनिक मल कारखाना खोल्न आवश्यक पर्ने बिजुली दिन कुनै एक परियोजना नै उपलब्ध गराउन सरकार तयार रहेको बताउनुभयो। नेपालमा हालै अर्थमन्त्री विष्णु पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालले हालै दिएको प्रतिवेदनमा नेपालमा मल कारखाना सञ्चालन गर्न सकिने र त्यसका लागि भारतबाट प्राकृतिक ग्यास ल्याउने उल्लेख गर्नुभएको थियो। नेपालमा केही वर्षमा बिजुली खेर जाने स्थिति आउने तर भारतबाट प्राकृतिक ग्यास ल्याएर मल कारखाना चलाउनु उचित नहुने विज्ञहरूले बताउँदै आएका छन्। प्रधानमन्त्री ओलीले मन्त्रीहरूले दिएको प्रतिवेदनको बचाउ गर्दै छिटो हुने भएकाले प्राकृतिक ग्यासबाट चल्ने उद्योग बनाउनु पर्ने बाध्यता भए पनि अब सरकार बिजुलीबाटै कारखाना खोल्ने निर्णयमा पुगेको बताउनुभयो। प्रधानमन्त्री ओलीले पशु पंक्षी जन्य उत्पादनमा आत्मनिर्भर घोषणाले कृषि विकासको क्षेत्रमा मुलुक एक कदम अगाडि बढेको बताउनुभयो। कुनै न कुनै क्षेत्रमा हरेक दिन एक कदम अगाडि बढ्ने सरकारी नीति अनुसार कृषि क्षेत्रमा नयाँ प्रगति जनता सामु ल्याइएको उहाँको भनाइ छ। देश एक कदम अगाडि बढेको छ, सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई बधाई छ, यो राष्ट्रिय सफलता हो उहाँले भन्नुभयो। कृषि क्षेत्रलाई आकर्षक गन्तव्यको रूपमा विकास गर्न उत्पादन विविधता र बजारीकरण सरकारको प्राथमिकता भएको प्रधानमन्त्री ओलीले बताउनुभयो। नेपालीको शौखिन खाने शैलीले गर्दा प्रशस्त उत्पादन हुँदा पनि कृषिजन्य आयात नघटेको उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पछिल्लो 24 घण्टामा देशभर 120 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 2891 जनाको नमुना परीक्षण गर्दा 120 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुधबार 3963 जनाको नमुना परीक्षण गर्दा 145 जनामा संक्रमण पुष्टि भएको थियो। बिहिबार थपिएका संक्रमित मध्ये 65 जना काठमाडौँ उपत्यकाका हुन्। त्यस्तै पछिल्लो 24 घण्टामा कास्कीमा 19, दाङमा 6, मोरङ र रूपन्देहीमा 4-4 जना संक्रमित थपिएका छन्। कोरोना संक्रमण बढ्न थालेका बेला परीक्षण संख्या भने घटेको छ। नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,76,509 पुगेको छ। उनीहरूमध्ये थप 85 सहित 2,72,272 जना निको भएका छन् भने हालसम्म 3,020 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। हाल देशभर सक्रिय संक्रमितको संख्या 1217 रहेको मन्त्रालयले जनाएको छ। हालसम्म 22,51,884 नमुनाको PCR गरिएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कोरोना भाइरसको संक्रमण फेरि बढ्न सक्ने भन्दै विद्यालयहरूलाई सावधानी अपनाउन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता सहसचिव दीपक शर्माले सूचना जारी गरी शिक्षण संस्थामा मास्क, सेनिटाइजरको प्रयोग गर्ने, साबुन पानीले हात धुने, ज्वरो नाप्ने, संक्रमणको लक्षण देखिएमा स्वास्थ्य संस्थामा लैजाने व्यवस्था मिलाउन आग्रह गर्नुभयो। त्यस्तै विद्यालयमा भिडभाड नहुने गरी पठन पाठन सञ्चालन गर्न, वार्षिक उत्सव, सभा समारोह नगर्न पनि मन्त्रालयले आग्रह गरेको छ। सूचनामा सबै प्रकारका शिक्षण संस्थाहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तय गरेको जनस्वास्थ्य र सुरक्षा सम्बन्धी मापदण्ड र विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 को पूर्ण अनुसरण गर्न पनि आग्रह गरेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पर्यटकीय तथा पुरातात्विक महत्वको सम्पदाहरूको संरक्षण र सम्वर्धनमा सरकार गम्भीर नभएको सांसदहरूले बताएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बिहिबारको बैठकमा बोल्दै सांसदहरूले पुरातात्विक, पर्यटकीय तथा सांस्कृतिक क्षेत्रको संरक्षण र सम्वर्धनमा सरकार गम्भीर नभएको बताएका हुन्। समिति सभापति पवित्रा निरौला खरेलले पर्यटकीय क्षेत्रको विकासको सम्बन्धमा सरकारलाई निर्देशन दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। पर्यटकीय क्षेत्रको विकास र संरक्षणका लागि धेरै काम गर्नुपर्ने भन्दै उहाँले सरकारले ठोस नीति र योजना बनाउन सक्नुपर्ने बताउनुभयो। ठोस नीति र योजना नहुँदा पर्यटकीय क्षेत्रको सम्वर्धनमा बजेट नियमित हुन नसकेको पनि उहाँको भनाइ छ। सांसद मोहन बानियाले पर्यटकीय क्षेत्रलाई सूचीकृत गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। कतिपय क्षेत्रलाई सरकारले पर्यटकीय गन्तव्यमा सूचीकरण नगरेको भन्दै छुटेका सम्पदाहरूलाई सूचीकरण गर्नुपर्ने र सूचीकृत भएकाहरूलाई प्रचार प्रसार गर्नुपर्ने बताउनुभयो। सांसद रेणुका गुरुङले आन्तरिक पर्यटनलाई महत्त्व दिएर साथै प्रदेशमा आफ्नो संस्कृति, परम्परा र संस्कार झल्कने गरी भौतिक पूर्वाधारहरू निर्माण गर्नुपर्ने बताउनुभयो। सबै प्रदेशमा पर्यटकीय क्षेत्रको नयाँ गन्तव्य खोजीका लागि स्थलगत भ्रमण गर्नुपर्ने पनि उहाँको भनाइ छ। सांसद उमा रेग्मीले पर्यटन उद्योगलाई परिचालन र परिमार्जन गर्न सरकारको ध्यान नजानुले देशले घाटा बेहोर्नु परेको बताउनुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पुरातात्विक तथा सांस्कृतिक सम्पदाको संरक्षण सम्वर्धनमा अध्ययन अवलोकन भ्रमण गरेर सरकारलाई प्रतिवेदन दिने गरेको भए पनि सरकारले हालसम्म कार्यान्वयन नगरेको बताइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। भागीरथी हत्या प्रकरणका आरोपित दिनेश भट्टको डीएनए मृतकको भजाइनल स्वाबबाट निकालिएको डीएनएसँग मिलेको छ। केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला सामाखुशीमा गरिएको परीक्षणबाट डीएनए मिलेको पाइएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता मुकेश सिंहका अनुसार जिल्ला अस्पताल बैतडीमा गरिएको पोस्टमार्टमका क्रममा डीएनए परीक्षणका लागि भजाइनल स्वाब निकालिएको थियो। स्वाबबाट प्राप्त नमुना मिलेसँगै प्रकरणको अनुसन्धान थप बलियो बनेको सिंहले बताउनुभयो। प्रहरीले घटनामा भट्टको संलग्नता देखिएको भन्दै 4 फागुनमा उनलाई पक्राउ गरेको थियो। त्यसबेला उनले प्रहरी, परिवार र सरकारी वकिलसँग अभियोग स्वीकार गरेका थिए। उनलाई 26 फागुनमा जिल्ला अदालत बैतडीले पूर्वपक्षका लागि नेपाल स्थित सुधार गृह पठाउन भनेको थियो। सुधार गृहमा रहेका बेला उनले आफू घटनामा संलग्न नरहेको बयान दिएको विवरण सार्वजनिक भएको थियो। बैतडीको दोगडा केदार गाउँपालिका 7 चुडेपानीकी भागीरथी 22 माघमा घरबाट विद्यालय गएकी थिइन्, तर फर्किएर आउन पाइनन्। 23 माघमा उनको शव खोचलेक क्षेत्रमा रहेको लभलेक जंगलमा भेटिएको थियो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। महोत्तरीको पिपरा गाउँपालिका 5 सौडवाका 65 वर्षीय मुसाफिर झा र उनकी पत्नी 30 वर्षीय गीतादेवी 10 फागुनको साँझ कान्छी बुहारी उषा झासँगै खाना खाएर सुतेका थिए। भोलिपल्ट बिहान उषा उठ्दा उनको कोठा बाहिरबाट बन्द गरिएको थियो। नजिकैको घरमा बस्ने जेठानी अंशुले ढोका खोलिदिन्। सासू ससुरा घरमा थिएनन्, कोठा पनि खुल्ला थिए। अंशुले सोचिन्, अरू बेला बिहानै उठेर तोरी उखेल्न जानुहुन्थ्यो, त्यतै जानुभयो होला। उषासँगै गफिँदै अंशु ससुराको मुसाफिरको कोठा पुग्दा ओछ्यान देखिनन्। रगत पानीले पखालेको जस्तो लागेपछि उनले प्रहरीलाई खबर गरिन्। प्रहरीले एउटै घरमा सुत्ने हुनाले कान्छी बुहारीमाथि अनुसन्धान गर्यो, तर केही शङ्कास्पद विषय भेटिएन। झा दम्पतिको पनि अत्तोपत्तो थिएन। एक महिनापछि बिहिबार झा दम्पतिको शव पिपरा 2 मा गाडिएको अवस्थामा भेटिएको छ। शवलाई गलाउन नुनको पनि प्रयोग गरिएको छ। प्रहरीले जग्गा बिक्री गर्न नमानेकै कारण झा दम्पतिको हत्या भएको निष्कर्ष निकालेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सरकारले सुरक्षण मुद्रण केन्द्र स्थापनामा पहिलो चरणमा आउने सेक्युरिटी प्रेस मेसिनको ठेक्का म्याक्स इन्टरनेसनललाई दिने भएको छ। प्रतिस्पर्धी कम्पनी एलिमिक इन्टरनेसनल भन्दा 6 करोड बढी मूल्य कबुल गरे पनि म्याक्सलाई नै ठेक्का दिन लागि हो। प्रतिस्पर्धामा सहभागी 4 कम्पनी मध्ये ठेक्कामा मूल्यका आधारमा दोस्रो भएको कम्पनीलाई छनौट गरेर सबैभन्दा कम मूल्य प्रस्ताव गरेर पहिलो भएको कम्पनीलाई ठेक्का दिने निर्णय भएको हो। यसका लागि बिहिबार सुरक्षण मुद्रण केन्द्रले आपूर्तिकर्ता कम्पनी छनौट भएर ठेक्का लगाउन लागि भन्दै दावी विरोधका लागि सूचना निकालेको छ। म्याक्स इन्टरनेसनल दूरसञ्चार प्राधिकरणले विद्यालयहरूमा सूचना प्रविधि ल्याब स्थापना गर्न लगाएको 3 अर्ब 50 करोड मूल्यको ठेक्कामा ओम्नी समूहसँग जोइन्ट भेन्चर गरेको कम्पनी हो। केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलका अनुसार इलिमिक भन्दा प्राविधिक रूपमा योग्य भएकाले महँगो मूल्य प्रस्ताव गरे पनि म्याक्स इन्टरनेसनललाई ठेक्का दिन लागि जनाइएको छ। इलिमिकले करिब 67.5 करोडमा सेक्युरिटी प्रेस दिन प्रस्ताव गरेको थियो भने ठेक्का पाउन लागेको म्याक्स इन्टरनेसनलले 73 करोड 88 लाख 98 हजार रुपैयाँ मूल्य प्रस्ताव गरेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। कोरोना महामारीको दोस्रो लहर सुरु भएपछि स्थानीय प्रशासनले होलीका नाममा भिडभाड नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ। अटेर गरे कारवाही गर्ने प्रशासनको चेतावनी छ। तर प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई भने होलीको शुभकामना आदान प्रदान कार्यक्रममा व्यस्त हुनुहुन्छ। बुधबार उद्योग संगठन मोरङमा होली खेल्नुभएका मुख्यमन्त्री बिहिबार मारवाडी सेवा सदनमा होली खेल्न पुग्नुभयो। जिल्ला प्रशासन कार्यालय मोरङले बुधबार नै सार्वजनिक स्थानमा भिडभाड नगर्न अटेर गरे संक्रमण रोग निवारण ऐन 2020 अनुसार कारवाही गर्ने चेतावनी दिएको छ। तर बुधबार उद्योगीसँग होली खेल्न पुग्नुभएका मुख्यमन्त्री राई बिहिबार विराटनगरका व्यापारीहरूको संगठन विराट व्यापार संघले आयोजना गरेको होली शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुनुभयो। मुख्यमन्त्रीसँगै प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जगदीश कुसियत पनि होली खेल्न पुग्नु भएको थियो। संघीय सरकारको गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयले कोरोनाको जोखिम बढेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन भिडभाड नगरी घरभित्रै बसेर होली मनाउन आग्रह गरेको छ। जिल्ला सुरक्षा समितिले होलीमा भिडभाड नगर्न आग्रह गर्दै अटेर गरे कारवाही गर्ने चेतावनी दिएको थियो। प्रशासनले सर्वसाधारणलाई आग्रह गरिरहँदा मुख्यमन्त्री राई भने मानिरहनु भएको छैन। मुख्यमन्त्री नै होलीको सार्वजनिक कार्यक्रममा सहभागी भएपछि सर्वसाधारणलाई आग्रह गर्दा नैतिक सङ्कट पर्यो। जिल्ला प्रशासन कार्यालय स्रोतले भनेको छ, जोखिम बढेका बेला भिडभाड गर्नु हुँदैन। सुरक्षा समितिको बैठक र सीसीएमसीको निर्णय अनुसार प्रहरीले बजारमा माइकिङ गर्दै सार्वजनिक रूपमा होली नखेल्न आग्रह गरिरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। निलम्बित सांसद रेशम चौधरीलाई रिहा गर्न माग गर्दै धरना बसेका थारू अगुवालाई भेट्न गृहमन्त्री रामबहादुर थापा बादल बिहिबार माइतीघर मण्डला पुग्नुभयो। थारू कल्याणकारिणी सभाको अगुवाईमा बसेको धरनास्थल पुग्नुभएका गृहमन्त्री थापाले रेशमको रिहाईबारे छलफल गर्न वार्ता टोली बनाएर आउन आग्रह गर्नुभयो। थारू कल्याणकारिणी सभाका महामन्त्री प्रेमीलाल चौधरीले भन्नुभयो, माननीय रेशम चौधरीको रिहाईका लागि गृहमन्त्रीज्यूले वार्ता टोली बनाएर आउनु भन्नुभएको छ। साथै प्रधानमन्त्रीसँग पनि कुरा गरेर क्याबिनेटमा लैजान्छु भन्नुभएको छ। उहाँले चाँडै नै रेशम चौधरीको रिहाईका लागि थारू कल्याणकारी सभा थारू अगुवाहरूको नेतृत्व गरेर सरकारसँग वार्ता टोली बनाउने बताउनुभयो। थारू कल्याणकारिणी सभाले 2072 सालमा भएको टिकापुर घटनामा फौजदारी मुद्दा लागेकाहरूको मुद्दा फिर्ता र दोषी ठहर भई जेलमा रहेकाहरूको रिहाईको माग गर्दै आइतबारदेखि धरना दिएका हुन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। काठमाडौँको काँडाघारीमा प्रेमिकालाई मट्टीतेल छर्केर जलाउने प्रयास गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा 21 वर्षीय सुरज श्रेष्ठ रहेका छन्। काठमाडौँ प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अशोक सिंहका अनुसार घटना चैत 8 को हो। दिदीको कोठामा भेटेको बेला सुरजले प्रेमिकालाई मट्टीतेल हालेर जलाउने प्रयास गरेको पीडितको बयान छ। उनले भने घटनामा दुवैजना घाइते भएपछि किर्तिपुर अस्पतालमा उपचार जारी छ। पीडितले प्रहरी समक्ष जारी दिइसकेका भने छैनन्। एसएसपी सिंहका अनुसार दुवै उपचारका क्रममा भएकाले केही ढिलाइ भयो, भोलि दिने भन्नुभएको छ उहाँको भनाइ छ। प्रहरीका अनुसार पीडित किशोरीले सुरुवातमा स्टोभबाट मट्टीतेल पोखिएर दुर्घटना भएको दावी गर्दै आएकी थिइन्, तर परामर्शपछि प्रेमीले आगो लगाएको बताएका छन्। उनीहरू दुवैजना लागु औषध दुर्व्यसनी भएको प्रहरीको दावी छ। उनीहरूको पछिल्लो समय पटक पटक झगडा हुने गरेको पनि प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। चार सन्तानसहित कर्णाली नदीमा हामफालेकी सुकीका श्रीमान विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता भएको छ। दैलेखको 8 कोट नगरपालिका 3 निमायलकी 35 वर्षीय सुकी बडुवालले फागुन 23 गते चार सन्तानसहित कर्णाली नदीमा हाम फालेकी थिइन्। उक्त घटनामा सुकीका श्रीमान 43 वर्षीय मानसिंह बडुवाललाई कारवाहीको माग गर्दै सुकीका भाइ बजीर बहादुर थापाले जिल्ला प्रहरी कार्यालय दैलेखमा चैत 4 गते ज्यान सम्बन्धी कसुर आत्महत्या दुरुत्साहन मुद्दा दर्ता गरेका हुन्। भिनाजु मानसिंह बडुवालको नाममा मुद्दा दायर गरेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक इन्द्रजित सुनारले जानकारी दिनुभयो। प्रहरी निरीक्षक सुनारका अनुसार पक्राउ परेका मानसिंहलाई प्रहरीले दैलेख जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान थालेको छ। गत फागुन 23 गते सुकीले आफ्ना छोरीहरू 14 वर्षीय कल्पना, 11 वर्षीय सरिता, 5 वर्षीय रजनी र 9 वर्षीय छोरा ललितलाई लिएर दैलेख र अछामको बीचमा पर्ने कर्णाली नदीमा हाम फालेकी थिइन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। ललितपुर महानगरपालिका 14 खुमलटार र विशालचोक स्थित दुईवटा बैंकको एटीएम फुटाई नगद चोरी गर्न खोजेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर च्यासल बस्ने गोर्खा सिरान्चोक गाउँपालिका 5 घर भएका 30 वर्षीय भेषबहादुर थापा रहेका छन्। ललितपुर महानगरपालिका 14 खुमलटार स्थित ग्लोबल आइएमई बैंकको एटीएम गत फागुन 28 गते राति र सोही ठाउँ विशालचोक स्थित साङ्ग्रेला डेभलपमेन्ट बैंकको एटीएम गत चैत 9 गते फुटाई नगद चोरी गर्न खोज्ने कार्यमा संलग्न उनलाई ललितपुर महानगरपालिका 14 ताल्छीखेल स्थित वर्कसपबाट घटनामा प्रयोग भएको बा 35 प 6157 नम्बरको मोटरसाइकल सहित प्रहरीले पक्राउ गरेको हो। उनी विरुद्ध चोरी उद्योग सम्बन्धी कसुरमा महानगरीय प्रहरी वृत्त 7 दोबाटोबाट अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिसर ललितपुरले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। साताको अन्तिम कारोबार बिहिबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटे पनि कारोबार रकम भने बुधबार भन्दा सुधारिएको छ। समग्रमा बजार घटे पनि नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने व्यापार, होटल तथा पर्यटन र लगानी समूहको सब इन्डेक्स पनि बढेको छ। बिहिबार धेरै बढ्नेको शीर्ष स्थानमा चन्द्रागिरी हिल्स लिमिटेड देखिएको छ। यसको शेयर मूल्य बिहिबार 10% बढेर 2079 रुपैयाँ पुगेको छ। बिहिबार शेयर कारोबार मापक नेप्से परिसूचक 21.29 अङ्कले घटेर 2548.97 अङ्कमा झरेको छ। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 5.57 अङ्कले घटेको छ। दिनभर भएका 72,334 कारोबारबाट 208 कम्पनीका 1,21,34,357 किता शेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 6 अर्ब 50 करोड 8 लाख 6,040 रुपियाँ पुगेको नेप्सेले जनाएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।